पूर्व–पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालोपत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सकेर डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भई 40 वर्षसम्मै ढलान टिक्ने उहाँको दावी छ। सडकको भार वहन क्षमता एकल चक्कामा 10 टन रहेको ढकालको भनाइ छ। आगामी 20देखि 30 वर्षको सवारी चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12देखि 20 हजार सवारी साधन आवतजावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उहाँले बताउनुभयो।
राखेर गरेका छौँ। यदि लोड कन्ट्रोल भयो, अरू चिज हामीले जे अनुमान गरेर डिजाइन गरेका छौँ, निर्माण गरेका छौँ, त्यो भयो भने 30-40 वर्ष दाउन्नेको शास्ति मुक्त भयो। सिङ्गल व्हिलमा चाहिँ 10 टन हो क्या, 10 टन हो। तर फ्रिक्वेन्टली चाहिँ अब 12-15 हजार 20 हजार गाडी आए पनि के हुन्न, त्यो त हामीले 20 वर्षको 30 वर्षको ट्राफिक बढ्ने फोरकास्टलाई नै हेरेर गरेका छौँ। त्यो एउटा पहिरोमा र दाउन्नेको मन्दिर मुनि अलिकति करिब करिब अब 50 मिटर जति हाम्रो ढलाइ बाँकी छ। एक साइड थ्रु आउटै हाम्रो सकिसक्यो, पुरै गाडीहरू चल्न थालिसक्यो।
कालोपत्रे गर्दा सडक छिटो बिग्रिने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलानको विकल्प रोजेको हो। यससँगै दाउन्ने सडक खण्ड वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ।